श्रम संस्कृति पार्क घुम्नको लागि अहिले आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ है। रक गार्डेन अगाडिको बाटोमा आउँदा चाहिँ यहाँ परदेखिको लाइन देख्न
के अरे सवारी साधनहरू यत्तिकै जामै जाम। म यहाँ आइपुग्न लगभग 20 मिनट लाग्यो त्यहाँदेखि।
है, यति धेरै है। अब चाहिँ भने म यहाँको जानकारी दिँदै
नयाँ वर्षको है सबैलाई स्वस्थ रहनु, मस्त रहनु भन्न चाहन्छु। हामी अहिले चाहिँ बिजी छौँ, त्यसैले भरे हिसाब किताब चाहिँ हामी भरे निकाल्छौँ है।
नाइट
अहँ, सोचेको थिएन। म त पातला मान्छेहरू होला, खोला घारीमा के होला र भन्ने जस्तो लागेको थियो नि त, होइन? तर राम्रो।
त्यही पार्क हो यो प्रवेश गर्ने बाटोमा छु। अब भने म यो दृश्य देखाउँदै रक गार्डेनतर्फ अगाडि बढ्दैछु। अब चाहिँ भने म रक गार्डेनतर्फ जाँदैछु र अहिले निकै खुल्ला नै भइसकेको छ भनौँ न। र अहिलेको अवस्था पनि खाली चाहिँ भएको छैन र पनि आउँदै हुनुहुन्छ र टाढा टाढाको चाहिँ गइसक्नुभयो। अहिले समय भन्नुपर्दा चाहिँ 3 बजेर 7 मिनट गइसकेको छ अहिलेको समयमा चाहिँ। फर्किँदै हुनुहुन्छ, हेर्नु त, फर्किनेहरूको लाइन भने आउँदै पनि हुनुहुन्छ। यहाँबाट देखाउँ, श्रम संस्कृति पार्क घुम्नको लागि अहिले आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ है। भिडभाड थामिन नसक्नु रक गार्डनको अवस्था के छ। अब म जाँदैछु, बाहिर रमाउँदै हुनुहुन्छ भिडभाडसँगै। नमस्कार दाजु, भर्खर भर्खर आउनुभयो, के छ दाजु बाटोको अवस्था?
के भर्खर आम्मो भिड दामी छ। नसोचेको के अरे उहरू चाहिँ हुँदो रहेछ भने कि यस्तो बगर पनि नगर बन्दो रहेछ कि,
बगर नगर बनेर थामिन नसक्नु भिड है।
बगर पनि नगरमा बने परिणत गरियो।
साधन कहाँ राखेर आउनुभयो?
भेरेटारमा भन्दै यहाँ धेरै छ मान्छे। आम्मा
भेडेटारको अवस्था पनि भनिदिनु त दाइ, आजको
भेरेटारमा ठिकै छ होइन, छैन चाहिँ म भन्दिनँ होइन, तर भेरेटार भन्दा यहाँ म धेरै देख्दैछु।
टाढा
म त अहिले भेरेटारदेखि आएको कि यस्तो लागिराखेको छ, खुसी के गौरव लाग्छ, हामीले गरेको काम हो होइन,
हो यसरी होइन, दोस्रो वर्षमा हो नि त अहिले होइन, अघिल्लो
यस्तो छ। अहिले दोस्रो वर्षमा अझै प्रचार प्रसार बाँकी छ होइन, बन्न बाँकी छ, अझै संरचनाहरू बन्दै जाँदैछ।
अझै बन्न बाँकी छ। एकदमै गौरवले छाती फुल्यो होइन त
छाती फुलिन्छ, ठुलो हुन्छ।
यो भिडभाड। ल दाइलाई अब
त्यही त नि, यो भनेको हाम्रो सम्पत्ति हो होइन, हाम्रो रमाइलो गर्नु पनि एउटा सम्पत्ति नै हो नि त।
हो,
रमाइलो गर्ने ठाउँ बनिनु पनि एउटा सम्पत्ति हो कि होइन, पैसा मात्रै सम्पत्ति होइन कि आनन्द पनि सम्पत्ति नै हो नि, खुसी पनि सम्पत्ति नै हो नि।
आज हामी अर्को ठाउँ जान्थ्यौँ नि त होइन, अर्को ठाउँ घुम्न जान्थ्यौँ नि त, तर
हामी नै धरानेहरू कहाँ कहाँ पुगिँदा पुगिँदा तिनजुरे पुग्ने मान्छे आज यतातिर नि
आफू मात्रै होइन अरूलाई पनि सब होइन ल्याइएको छ।
सबैलाई।
अहिले भिडभाड देख्न सक्छौँ। दाइ पारीबाट हेर्दै आउनुभयो होला होइन, जहाँसम्म लाग्छ सवारी साधन पारी नै राख्नुभयो
तल पानी ट्याङ्की भन्दा तल्लोसम्म छ, तल के अरे यो के भन्छ तल्लो भन्छ नि, त्यहाँसम्म छ के अरे सवारी साधनहरू यत्तिकै जामै जाम।
हो
म यहाँ आइपुग्न लगभग 20 मिनट लाग्यो त्यहाँदेखि,
है। सवारी साधन जाम भएको त थाहा थियो, मान्छे नै जाम।
मान्छे नै जाम भइरहेको छ।
ल एकदमै हस्, धन्यवाद दाइलाई।
ल ल।
दाइ आउँदै हुनुहुन्छ, उहाँबाट चाहिँ हामीले भेडेटारको पनि जानकारी पायौँ, किनभने उहाँ भेडेटारबाट नै आउनुभएको हो। र अहिलेको अवस्था फर्किँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, अगाडि नै बढे। यहाँ म रक गार्डनतर्फ जानेछु। यहाँ चाहिँ कसरी टिकट दिँदै हुनुहुन्छ होइन, लाइन।
श्रम संस्कृति पार्कमा नयाँ वर्ष मनाउनु आउनुहुने आन्तरिक पर्यटकहरू देखाउँदैछु र अहिले चाहिँ म रक गार्डनको अगाडि छु। अन्य योभन्दा अघिल्लो भिडियोमा मैले माथि माथिको जानकारी दिइसकेको छु। अब चाहिँ पालो रहेको छ रक गार्डन। रक गार्डन अगाडिको बाटोमा आउँदा चाहिँ यहाँ परदेखिको लाइन देख्न सक्नुहुन्छ है। यो दोस्रो वर्ष हो श्रम संस्कृति पार्क सञ्चालनमा आएको र दोस्रो वर्षमा आउँदाखेरिको सफलता। यो चाहिँ श्रमदाताहरूले बनाउनु भएको पार्क, मेयर हर्क साम्पाङको परिकल्पना होइन, हजारौँ बिरुवाहरू रोपिएको छ र त्यसले गर्दा पनि यो भिड बढेको भनेर रामप्रसाद राई दाईले अघिल्लो भिडियोमा जानकारी दिइसक्नु भएको छ है। अब चाहिँ म प्रवेश गर्छु रक गार्डनतर्फ। टिकटको अवस्था, टिकट काउन्टरको अवस्था देखाउँ। दुईजना दाईहरू हुनुहुन्छ। लाइन।
140। 140।
ल हेर्नु त, अहिले टिकट काउन्टरको अगाडि छु म। अहिलेको अवस्था रक गार्डन भरिभराउ पर्यटकहरूले बस्ने ठाउँ रक गार्डन। दाईहरू नयाँ वर्ष को दिन होइन, आज दुवैजना खटिराख्नु भएको छ रक गार्डन। रक गार्डनमा चाहिँ टिकट घर होइन एकदमै व्यवस्थित भएको कारणले गर्दा पनि भित्रैबाट होइन जाने ठाउँ पनि अन्य छैन नि त, दुई ठाउँ छैन, त्यही भएर सहज भएको छ।
यत्रो चेन्ज सक्यो मेरो यार, गाडै भयो यार, झोलाभरिको चेन्ज चाहिँ सकिसक्यो।
चेन्ज पैसाहरू सकिसके।
हैरान यस्तो बनिसक्यो आज त के भयो? ल happy new year
happy new year ल सम्पूर्णलाई होइन।
2083 सालको सम्पूर्णमा होइन शुभकामना, नयाँ वर्षको है सबैलाई स्वस्थ रहनु मस्त रहनु भन्न चाहन्छु। हामी अहिले चाहिँ बिजी छौँ, त्यसरी भरे हिसाब किताब चाहिँ हामी भरे निकाल्छौँ है।
हो नाइट
आज अहिले हामी अलिकति बिजी छौँ, त्यही कारणले हामीले गर्नु पनि भ्याएको छैन हामीले।
ल ओहो, अब हामी साँझमा होइन हिसाब किताब।
हजुर हजुर, आज हामी दुईजना उहाँमा चाहिँ बिजी छौँ। हजुर
हस्, धन्यवाद दाइ। भरे हामी आज कति आउनुभयो होइन, कति नगरलाई आम्दानी भयो भन्ने कुरा चाहिँ साँझमा गर्नेछौँ। मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ भने अब चाहिँ म यहाँबाट लान्छु तपाईँहरूलाई भित्र होइन, भित्रसँगै के छ अवस्था। ल वारिपारी ल बिस्तारै जानु होला है। ल अब चाहिँ जाउँ भित्र रक गार्डनको अवस्था। मितेरी पुल है, मितेरी पुलमा थाम्मी नसक्नु चढ्नु भएको छ है। त्यहाँ चाहिँ अब सीमितमा त चढ्नु पर्ने हो, तर आज चाहिँ अब रोकेर रोकिन्न है। सबैको हातमा फोन, टिकटक, भिडियो होइन।
ल हेर्नु त अवस्था, रक गार्डनको अवस्था। यता उता सबैतिर नै फ्लावर ब्रिज भरिभराउ आउँदै हुनुहुन्छ। अहिलेको अवस्था ल रक गार्डनमा चाहिँ यस्तो छ अवस्था। यतापट्टि नै गएँ म फेरि पनि फ्लावर ब्रिजको दृश्य देखाउनेछु। यहाँबाट चाहिँ पारी पनि देखिन्छ मजाले, भिडभाड छ, पारीको कुरै नगरौँ है। मितेरी पुल। अहिले म जान्छु चिल्ड्रेन पार्क पनि होइन। कति आउनु भएको छ भन्ने कुरा चाहिँ भिडियोमा हेरेर नै थाहा पाउनु हुनेछ है। यति उति भनेर आकलन नै गर्न सकिँदैन। मितेरी पुल रक गार्डनको अवस्था निकै ठुलो ठाउँ छ, एक दिनमा घुमेर सकिँदैन। तर टाढा टाढाबाट आउनु भएको छ, घुमेर घर फर्किनु पर्ने भएको कारणले गर्दा पनि होइन। अहिले चाहिँ उहाँहरू कति धेरै फर्किसक्नुभयो भने कति आउँदै हुनुहुन्छ नजिककोहरू चाहिँ। अहिले चाहिँ वारिपारीको अवस्था, नगर प्रहरीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि हेरिराख्नु भएको छ। वारिपारी नै उहाँहरूले भ्याइराख्नु भएको छ। यति रहर लाग्दो होइन, यति धेरै भिडभाड छ र घुम्ने ठाउँ बनेको छ, धेरै नै राम्रो बनेको छ। यति टाढा टाढाबाट आउनु भएको छ, जहाँसम्म मलाई लाग्छ कुराकानी चाहिँ गरेको छुइनँ किनभने उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ है, फोटो खिच्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ, डिस्टर्ब गर्न मन पनि लागेन होइन। रक गार्डन चाहिँ भरिभराउ फ्लावर ब्रिज। अब चाहिँ भने म चिल्ड्रेन पार्कतर्फ जाँदैछु। पारीको अवस्था देखाउँदै चिल्ड्रेन पार्क जाँदैछु। माथि चाहिँ गइनँ, हेर्न त चिल्ड्रेन पार्क अवस्था चान्सै छैन खेल्ने। चिल्ड्रेन पार्क पनि सानो भयो है, यति धेरै आउनु भएको छ मितेरी पुलमा अहिले यति धेरै है। अब चाहिँ भने म यहाँको जानकारी दिँदै पारी रोज गार्डन निस्किनेछु। अहिले आउँदै हुनुहुन्छ यसरी है उहाँहरू। अब चाहिँ मितेरी पुल हुँदै म पनि पारी जान्छु, यहाँको भिडभाड देखाउँदै होइन।
तेरेपुलमा चाहिँ सीमित मात्र चढ्नु पर्ने हो, तर आज त रोकेर सकिँदैन होइन। आउँदै हुनुहुन्छ हेर्नु त अहिले। ओहो, यस्तो भिड यस्तो भिड है, कुरै नगरौँ भिडभाडको। र अहिले साँझ भन्दा पनि 3 बजेर होइन 4 बज्न लागेको छ, 3:30 भइसकेको छ र पनि घट्नु भएको छैन घुम्न आउनेहरूको अवस्था। आउँदै हुनुहुन्छ, केही पातलिएको हो कि जस्तो चाहिँ छ, तर घटी भने छैन एसएनएस चौतारा। अब भने चाहिँ म रोज गार्डन आइसकेको छु। रोज गार्डनबाट पारीको दृश्य देखाउँदै एसएनएस चौताराबाट म बाहिरिनेछु है। अब चाहिँ यताबाट म बाहिरिन्छु। यति धेरै भिडभाड छ रोज गार्डन। रोज गार्डनको वाटर फाउन्टेन चाहिँ अहिले सञ्चालनमा छैन है। मोटर बिग्रेर समस्या भन्नुभएको थियो, बनिएको छैन अहिले। एसएनएस चौतारा। यहाँ नगर प्रहरी भाइ हुनुहुन्छ। यहाँ चाहिँ बाटो होइन नि त, एसएनएस चौतारा भित्रबाट आउनुपर्ने हुन्छ। एसएनएस चौतारा आइपुगेँ अब चाहिँ। ल अब चाहिँ एसएनएस चौतारा टिकटको अवस्था देखाउँछु।
कतिवटा हो यो भनेको? यता दुईटाको देऊ न भनेको।
4जना लागिराख्नु भएको छ। एसएनएस चौताराको टिकट भयो। फर्किँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ है। यहाँ सत्य भाइ हुनुहुन्छ। बिहानैदेखिको यस्तो छ भनेर यहाँ चन्द्र बहिनीले जानकारी दिँदै हुनुहुन्छ होइन। फर्किँदै हुनुहुन्छ। अहिले त पातलो भएको हो, मैले अघिल्लो भिडियोमा देखाएको थिएँ होइन, यस्तो बाक्लो थियो, अहिले पातलिँदै जानु भएको छ। तर पनि हामी कति आउनु भएछ भनेर चाहिँ हामी भरे साँझ नै जानकारी दिनेछौँ।
बेलुकासम्ममा चाहिँ हुने सम्भावना धेरै छ होइन। तर यो तिनजनालाई धौधौ छ टिकट काट्नु यहाँ होइन,
चारजना।
चारजनालाई धौधौ छ अझ टिकट काट्नु।
हो, राम्रो लाग्यो, रमाइलो छ, तर जम्मै डुलिसकेको छैनौँ अहिले।
हजुर, बिर्ता मोडदेखि अहिले प्रवेश गर्दै हुनुहुन्छ होइन त? बिर्ता मोडदेखि भन्नुभयो।
हजुर, बेर्तामादेखि।
पहिलोचोटि
हजुर
सामाजिक सञ्जालमै देखेर आउनुभयो,
हजुर, त्यही फेसबुकमै हेरेर आएको, नभए एकचोटि पनि आइएको छैन।
आएको थिएन।
हो हजुर,
र आज फेरि नयाँ वर्षकै दिन आउनुभयो होइन?
नयाँ वर्ष खुसी लाग्यो, राम्रो छ, राम्रो लाग्यो।
राम्रो लाग्यो, भिडभाड होइन?
हजुर, भिडभाड सब मान्छे धेरै, राम्रो लाग्यो।
तपाईँले सोच्नु भएको थियो यति साह्रो भिड होला भनेर?
अह, सोचेको थिएन म त, पाताला मान्छेहरू होला, खोलाघारीमा के होला र भनेको जस्तो लागेको थियो नि त होइन, तर राम्रो बनाउनु भएको रहेछ, धन्यवाद छ।
हो। र विशेष गरी कसले बनाउनु भएको भन्ने थाहा छ तपाईँलाई?
यो हर्क साम्पाङजीले बनाउनु भएको अरे, उहाँले चाहिँ कुन ठाउँमा बसेर फेसबुकमा हेर्दै हुनुहुन्छ होला, हामीले चाहिँ यहाँ पसिना सरी भइसक्यो। हो कि होइन भन्नुहोस् त?
ओहो,
यस्तै छ, के गर्नु अब, बाँचिन्जेल हेर्नुपर्छ, घुम्नुपर्छ, डुल्नुपर्छ होइन। उहाँले दुःख गरेर बनाएको भनेर हामी बिर्तामोडदेखि आयौँ होइन, ठिक छ नि।
श्रमदानबाट बनेको भनेर होइन?
श्रमदानबाट उहाँले बनाउनु भएको, केही सरकारी निकायबाट केही पाउनु भएन अरे भनेको चाहिँ सुनेको थिएँ होइन, होला पनि। ठिक छ, राम्रो छ, राम्रो लाग्यो।
राम्रो छ। अब अझै आरा धरान जानै बाँकी छ होइन?
अब आरा धरान जानु बाँकी छ, मान्छेको भिडभाडले गर्दाखेरि जानु सकिएन, तर एकछिन बिसाएर जाने हो, सबै घुमेर जाने।
र भविष्यमा चाहिँ कतिको अब सम्भावना बोकेको ठाउँ हो यो, कस्तो लाग्यो? तपाईँ प्रवेश गर्दै हुनुहुन्छ,
सबै ठिक छ, सबै राम्रो छ हो। बनाउनु भएको, दुःख गरेर बनाउनु भएको यस्तो ठाउँमा साह्रै राम्रो, ठिक लाग्यो मलाई।
मन पर्यो?
हजुर,
आज परिवारसँग हो?
परिवार होइन, बुहारीहरू, ऊ नातिनीहरू, हजुर, सम्धिनी, अनि उता पनि बुहारी, सबै घरकै परिवार हो।
हजुर, बुहारी नातिनी। हजुर, ए ल, एकदमै मन पर्यो र राम्रो लाग्यो।
हजुर, एकदम राम्रो लाग्यो।
बिर्तामोडदेखि होइन घुम्नको लागि आउनु भएको छ, सोचेभन्दा धेरै फरक
हजुर, मनदेखि नै मन पऱ्यो भनौँ न। अब फेरि फेरि आउँला, अब एक दुई वर्ष पछाडि फिनिसिङ भइसकेको रहन्छ हो।
मनदेखि नै हो,
अब फेरि एक दुई वर्ष पछाडि अब बन्ने क्रम जारी रहेछ हो।
बन्ने क्रममै छ होइन त?
तर यतिको भए काम चाहिँ चल्छ, चल्न चाहिँ हो, तैपनि अझै राम्रो भए अझै धेरै मान्छे हुन्छ, भिडभाडै हुन्छ,
अझै धेरै ल्याउन सकिन्छ।
सकिन्छ सकिन्छ। अब म एकजना आएको छु, भोलि पर्सि मैले भनेपछि बिर्तामोडबाट 10-20 जना मैले ल्याउनु सक्छु होइन, अर्कोले ल्याउनु सक्छ, त्यस्तै त हो नि होइन। त्यही हो।
ल धन्यवाद है।
ठिक छ, हस्, धन्यवाद।
मान के हो? लिम्बू हो। ल, धेरै राम्रो लाग्यो आज। यो मेयर हर्क साम्पाङको अभियानले यस्तो बनायो है,
मेतेरी पुलको अवस्था।
यो बाटै होइन।
ल दर्शक महानुभाव, अहिले रोज गार्डनको अवस्था, वाटर फाउन्टेन सञ्चालन भएको छैन र पनि भिडभाडै छ। साँझ परेको छ र पनि भिडभाड छ। नगर प्रहरीहरू हुनुहुन्छ है। भिडभाडको पुरै नगरौँ। यो नयाँ वर्ष 2082 सालको सुरुवात आज श्रम संस्कृति पार्कको अवस्था। र आज चाहिँ यति नै जानकारी दिएँ। अब भने चाहिँ हामी थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्कार।